आदरणीय दर्शकवृन्द नमस्कार। नयाँ ब्रोकर अपडेट लिएर हामी फेरि पनि उपस्थित भएका छौँ। दसैँभन्दा अगाडि बजार बढ्छ या घट्छ, दसैँभन्दा अगाडि बजारको माहौल कस्तो देखिन्छ, दसैँभन्दा अगाडि दसैँ खर्च निस्किने गरी बजारले मौका दिन्छ या दिँदैन, यिनै विशेष कुराहरू गर्नका लागि आज हामी आइपुगेका छौँ ब्रोकर नम्बर 56 अर्थात् श्रीहरि सेक्युरिटिज। श्रीहरि सेक्युरिटिजमा माहौल कस्तो छ त, लगानीकर्ताहरू के भन्नुहुन्छ, यिनै विशेष कुराकानी गर्न आज हामी ब्रोकर अपडेट लिएर आएका छौँ। आउनुहोस् कुरा सुरु गरौँ डिस्प्ले रुमबाट।
लहलहीमा चाहिँ लगानी नगरौँ। स्क्रिप्ट राम्रो छ, मार्केट यदि बुलिसै देख्नुहुन्छ भने चाहिँ त्यसलाई लिएर छोडिदिउँ। ट्रेडिङ गर्न आउँदैन फेरि पनि साथीले कमाएको छ भनेर जुन एउटा अब चिया पसलमा बस्यो, ए फलानुले कमाएको छ सो मैले नि के गरौँ त भनेर हुन्छ नि त, सबैको मनमा हुन्छ। सो त्यस्तोमा चाहिँ के गर्नु पर्यो भने साथीले के किनेको छ म पनि त्यो किनौँ भनेर नगर्ने। बरु ट्रेडिङ गर्न आएन भने बरु स्मल म्युचुअल फन्ड्समा ट्रेडिङ गरौँ, because mutual फन्डमा पहिलेदेखि एउटा डाइभर्सिफाइड एसेट क्लास हुन्छ, सेक्टर वाइज भनौँ न, त्यसमा ट्रेडिङ गरे पनि भयो, because percentage return आउने उति नै हो।
सानो भोल्युमका सेयर र चाहे कमाइ होस् नहोस् त्यो सेयर अहिले बजारमा खेलाडीहरूले चलाउनु पाए र बाठा र टाठा खेलाडीहरू पनि त्यसमा प्रवेश हुनुले कमाएका छन्।
लगानी गर्ने भने कमाउनलाई होइन, जो मान्छे फुर्सदिला हुन्छन्, जो मान्छेसँग एक्स्ट्रा पैसा छ, आफ्नो पैसा छ, लगानी गर्ने हो होइन, घट्दा किन्ने बढ्दा बेच्ने, त्यही त हो।
सर, हिजो र आज बजार अलिकति हरियो देखिएको छ, आज पनि बजार बढिरहेछ, के लागिरहेछ? बजार फर्किएको हो के लाग्छ तपाईँलाई?
मलाई त त्यस्तो केही लाग्दैन, फर्के जस्तो लाग्दैन बजार होइन। अब बजारमा अब यो बढ्ने भए अस्ति नै बढेर जानुपर्ने हो बजार चाहिँ नि, बिस्तारै बिस्तारै हल्का अलिकति करेक्सन आउँदाखेरि अब यो करेक्सन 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 भने मान्छेहरूले करेक्सन होला भनेर कुरियो कुरियो कुरियो, अनि हामी जस्ता सिधा खेलाडीले चाहिँ अब यो 2600बाट 2400तिर आउँछ भनेर भन्न थाले, 2500, 2500बाट 2400, यो जुन धर्का छ नि धर्कावालाहरूले अब 2400 पछि 2500, 2500 पछि यो धर्कामा पुगेपछि यो हुन्छ, यो धर्कामा पुगेपछि यो हुन्छ, यो धर्कामा पुगेपछि यो हुन्छ भन्न थाले। डर लागेर अब हामीले चाहिँ फाल्यौँ 2600बाट मुनतिर आएपछि होइन, अस्ति छ्यास अब 2500 आउँछ भनेपछि फाल्यौँ, फालिसकेपछि फेरि फर्काए। फर्काउनुको मतलब अब यो टिक्ने खालको बजार चाहिँ होइन जस्तो लाग्छ मलाई। मलाई जहाँसम्म मेरो हिसाबले अब यो 100-150 बढीमा 100-150 यो दसैँको उसमा चाहिँ 100-150 अङ्क अलिकति बढेर फेरि करेक्सनै आउँछ होला, आउँछ होइन।
दसैँ अगाडि सानो राइज आउँछ त्यसपछि घट्छ भन्ने मान्यता हो?
त्यही नै हो, त्यहाँबाट माथि जाला जस्तो लाग्दैन, यो कन्टिन्यू चाहिँ जाँदैन। किनभने अब देशको स्थिति यस्तो छ होइन, हामी फ्रस्ट्रेसन हुनुपर्ने कारण त हाम्रो देशको कारणले गर्दाखेरि हुनुपर्ने हो नि होइन। यत्रो दलहरू बसेका छन्, सब फन्डाइ मात्रै गर्ने हुन्, उनीहरू त्यत्र त्यत्र गाडी चढेर हिँडेका छन् होइन, प्रत्येक मिटिङमा जाँदा कोट फेरेर हिँड्छन् हो होइन। ल अहिलेको हाम्रो अहिलेका मन्त्री प्रधानमन्त्रीदेखि लिएर भनौँ न, अहिलेकै गठबन्धनकै दलकै कुरा गरौँ न, प्रत्येक मिटिङमा कोट फेरेर हिँडिरहेको हुन्छन् उनीहरू, न्यू न्यू कोट, दौरा सुरुवाल, महँगा महँगा गाडी त्यस्तो चढेर हिँडेका छन्। देशको स्थिति छ, मान्छेले खाना नपाउने स्थिति छ, कृषिमा उपज छैन, कृषिमा फटपटक्कै केही पनि लगानी नै गर्दैन उनीहरू। अब अर्काका कमारा हुन् कि के हुन् यो त्यो चाहिँ भन्न सकिँदैन होइन, अब डाइरेक्ट त भन्न मिलेन, न त सरसर्ती हेर्दा त यति कमारा हुन् कि। हाम्रो देशका जुन जति पनि राजनीतिक दलका नेताहरू छन्, जसले हाम्रो देशलाई नेतृत्व गरिरहेका छन् नि, उनीहरू चाहिँ कमारा हुन् कि अर्काको हिसाबमा चलिरहेका छन् कि जस्तो हामीलाई शङ्का हुन्छ कि। मेन कुरा भने हाम्रो सेयर बजार बढ्नलाई त त्यसमा उत्पादन पनि हुनुपऱ्यो, कल कारखाना उद्योग धन्दाहरू हुनुपऱ्यो, मान्छे चाहिँ आत्मनिर्भर हुनुपऱ्यो होइन। प्रत्येक पब्लिक हामी नागरिकहरू आत्मनिर्भर नभइकन सेयर बजार कसरी बढ्ने र? भात खाने चामल किन्ने, दसैँमा चामल किन्ने पैसाले सेयर लगानी गर्ने कुरा भएन। सबै मान्छेलाई सेयरको टेक्निकल आइडिया पनि हुँदैन। सेयर बजार भने अलिकति जसोसुकै भए पनि अलिकति त्यो चाहिँ खेल हो नि त यो होइन, बाठा टाठाले खाने, सिधा साधा मान्छे फस्ने। अब अस्ति बोल्ने नि, अब नेताहरूले बोले नि होइन, नेताहरूले सेयर बजार बढ्दाखेरि भटाभट बोले, त्यसमा चाहिँ सिधा लगानी गर्दा मेरो चाहिँ चित्त दुखाइ के छ भने, मेरो आफ्नो पर्सनली चित्त दुखाइ, म अरूलाई भन्न सक्दिनँ, भन्दिनँ म होइन। त्यो सेयर बजार बढ्दाखेरि त्यहाँका सांसदहरूले बोल्नुपर्ने कारण छैन, अमेरिकामा पनि छैन रे यो, म त धेरै जानकार मान्छे पनि होइन होइन, भारतमा पनि छैन रे, युरोप अमेरिकामा कहीँ पनि छैन रे। त्यस्तो बोल्नुपर्ने कारणै छैन। सेयर बजार भने अटोमेटिकली बढ्दै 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 जान्छ, त्यो कुन टुप्पामा पुग्नुपर्ने हो त्यहाँबाट फेरि अटोमेटिक घट्दै आउँछ। यसमा सांसदले बोलेर त्यो गरिब गुरुबाको चाहिँ ले लगानी गरेका अथवा कुनै एउटा साधारण जनसाधारणले लगानी गरेको पैसा त्यहाँ डुब्नेवाला पनि छैन। त्यो बढ्दाखेरि उसले पनि कमाइरहेको हुन्छ, त्यो गरिबको छोरोले पनि कमाइरहेको हुन्छ, घट्दाखेरि गुमाइरहेको हुन्छ। त्यो एक दुईचोटि अनुभव गरेपछि त्यसलाई पनि थाहा हुन्छ। म पनि एउटा गरिबकै छोरो हो, मैले पनि लगानी गरिरहेको थिएँ, बढ्दाखेरि मैले कमाइरहेको थिएँ, घट्दाखेरि मैले पनि गुमाइरहेको अटोमेटिकली हो। अब यिनीहरूले बढ्दाखेरि बोलेर अनेक थरी गरे, अब सेयर बजार घट्यो नि। अब अहिले घटेपछि त 3200मा डुबे मान्छे म पनि हुँ एउटा, होइन? त्यो बेला 3200 पुग्दाखेरि मैले नि 60 लाख रुपियाँ पैसा अब मैले कताबाट लिएर आएँ, अब घर खेत बन्दकी राखेर लिएर आएँ होला, कसरी लिएर आएँ, डुबे मान्छे। अब 3200 क्रस गर्छ, दुई चार पैसा मलाई नाफा हुन्छ, अनि म बेचौँला भनेर म त्यो सुरुमा बसेको मान्छे स्वाट्ट 3000 पुग्यो, 3200 क्रस गर्छ, 3300 हुन्छ, 3500देखि बेच्नुहोस् न दाइ, 3600बाट बेच्नुहोस् दाइ भन्ने सल्लाह दिने सल्लाहकारहरू होइन। अब अनेक थरीको मान्छेहरू सोध्यो, उनीहरूले त्यसो भने हो नि त दुई चार पैसा फाइदा हुन्छ भनेर चुपो लाएर बस्यो, 3000 खुलुक्कै भइहाल्यो, हो होइन? अब म त घटेँ फेरि, मैले त त्यो त्यति बेला जुन बेला 3200को 3 वर्ष अगाडि जुन किसिमको सिचुएसनमा म फसेको थिएँ, म त फेरि उत्रिन सकिनँ। नसकेपछि मेरो स्थिति के भयो भन्दाखेरि म त जस्ता जस्तै भएँ। अब यति बेला घटायो बेला ल अब गरिबको छोरा फस्दा रहेछन् नि त, ओहो यसरी घटाउनु हुँदो रहेछ सेयर बजारलाई त भनेर ती सांसदहरूले बोले त बोलेन। त्यसकारण आफ्नो अधिकार क्षेत्रबाट बाहिर बोल्छन् यिनीहरूले, होइन? त्यसकारण यो सेयर बजार भने आफ्नो हिसाबले चल्ने चिज हो, होइन? यसमा अरूले चाहिँ नि त्यसमा इन्टरफेयर गर्नुपर्छ भन्ने चाहिँ म मान्दिनँ, मेरो मान्यता चाहिँ त्यो।
जस्तो अब अन्तिम प्रश्न, अहिले बढिरहेको बजारले दशैं खर्च दिन्छ या दिँदैन? दशैं खर्च बजारबाटै निस्किन्छ यसपालि कि अलिकति लगानीकर्ताहरूलाई निराश बनाउँछ जस्तो लाग्छ?
यस्तो हुन्छ, यसमा पनि अब 3000को लेभलमा हाम्रो यो सेयर बजार पुग्यो, होइन? त्यति बेला किनेको व्यक्तिहरूले त कसरी दसैँ खर्च उठाउँछन् र 3000 त यो पुग्दैन होला मेरो विचारमा। दसैँसम्ममा 3000 पुगेछ भनेदेखि उनीहरू साममा बेचेर दसैँ खर्च निकाल्लान्, नभए घाटामै बेचेर दसैँ मनाउने हो, अरू उपाय छैन, होइन? अब 3200 अब मार्केटमा भर पर्छ त्यो चाहिँ। मार्केट बढ्दै गयो, अब टाइम त बाँकी छ नि, होइन? अझै कति 13-14 दिन जस्तो बाँकी होला बिदाको टाइम बाहेक, होइन? त्यसमा चाहिँ अब 13-14 दिनमा चाहिँ यो अब दिनको अब यसै गरी 40-50 40-50 अङ्कको दरले गऱ्यो भने चाहिँ 3000 क्रस हुन्छ यो फेरि। त्यति बेला चाहिँ दुई पैसा नाफै गर्छन् मान्छेले, होइन? अब त्यति बेला नाफा गरेर दसैँ चाहिँ मनाउलान्, होइन? अब 100-150 अङ्क बढेर फेरि उही 2600बाट मन्दिरै आउने स्थिति भयो भनेदेखि त कसरी उ गर्ने, घाटैमा बनाउने हो, मनाइ बेच्न त परिगयो, होइन? एउटा कुनै पनि एउटा साधारणभन्दा साधारण नेपालीलाई 50,000 रुपियाँ त मिनिमम लाग्छ नै दसैँ, होइन त? मासु खानेलाई अथवा नखानेलाई मिठाई खान्छन्, मासु खानेले मासु खान्छन्, लुगा फाटा परिवार हुन्छ, होइन? त्यस कारणले अब हेरौँ न अब के हुन्छ सिचुएसन। अब बढ्दै गएछ भनेदेखि नाफामा बेच्ला, नभए घाटामा बेचेर दसैँ चलाउँछन्।
जस्तो श्रीहरि सेक्युरिटिजमा बसेर लगानी गर्नुहुन्छ, यहाँको माहौल चाहिँ कस्तो छ, तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँको केही फिडब्याक छ?
यहाँको माहौल त अब हामी 10-12 वर्षदेखि हिँड्दै छौँ, होइन? ठिकै छ, चलिरहेछ, राम्रै छ, रमाइलो छ।
रमाइलै छ,
यहाँको अब हाम्रो मेन यहाँको चाहिँ श्रीहरि सेक्युरिटिजको प्रोपाइटर भनौँ न, होइन? ल के भन्छ यहाँको बोस भनौँ अथवा होइन के भन्नुपर्दा यहाँको मालिक भनौँ न, यो यसको चाहिँ नि ओनर। अब ओनरसँग हाम्रो सिधै सम्पर्क छ, होइन? त्यस्तो केही छैन। त्यस कारणले गर्दाखेरि हामीलाई चित्त नबुझेको कुरो अथवा हामीलाई मनमा लागेका कुराहरू हामीले सिधै गर्न पाउने भएको हुनाले हामीलाई एकदम कम्फर्टेबल छ, खुसी छु म।
खुसी हुनुहुन्छ? सर, बजार फर्केको हो, बजार फेरि अब माथि 3000 3200को यात्रामा लागेको जस्तो लाग्छ कि के छ?
अब फर्किन त अलिकति फर्केको हो, तर अब 3000 3200 नै पुग्ला भन्ने त अहिले दसैँ अघि अलिकति गाह्रै जस्तो देख्छु। तर समग्रमा दसैँ तिहारपछि फेरि बिस्तारै राम्रो नै हुँदै जानेछ जस्तो लाग्छ। किनभने अब यो बिचमा निकै नै घटेको र बिचमा अब अलिकति स्थिर सरकार आएपछि 3000 पुगेको हो। आशा गरौँ अब फेरि पछि त्यसलाई क्रस गर्छ होला, मलाई त्यही लाग्छ। आश्विनतिर दसैँ तिहारपछि त अवश्य राम्रो हुँदै जानुपर्ने जस्तो लागेको छ।
दसैँ खर्च चाहिँ निकाल्न दिन्छ कि दिँदैन बजारले? बढ्न त अलिअलि बढेको छ, यसले दसैँ खर्च निकाल्ने गरी बढेको दिगो तरिकाले बढेको हो या भनौँ फेरि पनि घट्ने खालको सिचुएसन देखिन्छ, के लाग्छ तपाईँलाई?
अब यस्तो छ, दसैँ खर्च त अब जसले अस्ति हाईमा किने 3000मा किन्नुभयो उहाँहरूको त अब जसले जो त्यो बेला किन्यो उनको त अब दसैँ खर्च निक्लिन अलिक गाह्रै जस्तो होला। किन अब दसैँलाई धेरै ट्रेडिङ दिन पनि बाँकी छैन। तर अब आशा गरौँ अब यस्तै दिनदिनै 20, 30, 50 अङ्क बढ्यो भने त आउन सक्ला, अन्यथा होइन भने अस्ति जसले अहिले लोमा किने 2600को हाराहारीतिर उनले चाहिँ दसैँ खर्च निक्लिन्छ उहाँहरूको। किन यो 150 अङ्क त अझ बढ्ला जस्तो छ, कमसेकम 2800।
2750 2800 त निश्चित पुग्छ होला जस्तो लाग्छ दसैँ अघि।
दसैँ अगाडि नै 2800 पुग्छ जस्तो सिचुएसन देखिन्छ,
त्यस्तो देखिन्छ।
जस्तो यो बढाइमा, अहिलेको बढाइमा कुन सेक्टरले चाहिँ अलिकति राम्रो पर्फर्म गर्ला जस्तो लागिरहेछ? तपाईँ कुन सेक्टरप्रति आशावादी हुनुहुन्छ यो सर्ट टर्ममा दसैँभन्दा अगाडि?
सर्ट टर्ममा त चल्ने हेर्नुहोस् हाइड्रो हो, अब त्यसैमा हो मेन त। अब ब्याङ्क पनि ठिकै छ जुन ब्याङ्कहरूको पनि, तर त्यो धेरै त्यसरी सर्ट टर्ममा त गाह्रै होला। मुख्य हाइड्रो नै लाग्छ मलाई सर्ट टर्मको लागि।
जस्तो इन्भेस्टमेन्ट सेक्टरले पनि राम्रो गर्छ भन्ने हल्लाहरू हामीले सुनिरहेको हुन्छौँ धेरै ठाउँमा, तपाईँलाई कस्तो लाग्छ? इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यस्तो खालको चाम छ वा भनौँ दसैँ पछि चाहिँ आउला, अहिले आउँदैन भन्ने के छ?
होइन, इन्भेस्टमेन्ट सेक्टर पनि चाम नभएको त होइन, हाइड्रो जति छिटो चाहिँ नहोला जस्तो लाग्छ अहिलेलाई दसैँसम्मको लागि।
अहिले जस्तो हामी ब्रोकरहरूमा जाँदा नयाँ खाता खोल्नेहरूको नि भिड देखिरहेका छौँ, जस्तो बजार बढ्न थालेपछि नयाँ खाता खोल्नेहरूको भागदौड हामीले देखिरहेका छौँ, उनीहरू खाता खोल्न आइरहेका छन्, आइपिओ बेच्नलाई हो या के हो। तर जस्तो यस्तो समयमा, अहिलेको समयमा लगानी गरिरहँदा उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के गर्यो भने चाहिँ बेटर हुनसक्छ? तपाईँ त अनुभवी लगानीकर्ता हुनुभयो, धेरै समयदेखि यहाँ लगानी गरिराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
उहाँहरूलाई के भन्न चाहन्छु भने यो हल्लाको पछि नलागिकन सेयर बजार भनेको आफूले फन्डामेन्टल हेर्ने, अरू सबै अध्ययनहरू गरेर नयाँ लगानीकर्ताले एकैपटकमा लगानी नगरिकन बिस्तारै त्यसमा अनुभव बटुल्दै बिस्तारै गर्दाखेरि सेफ साइडमा बस्न सकिन्छ उहाँहरू। अन्यथा कसैको हल्लामा लागेर गर्दाखेरि चाहिँ नोक्सानको धेरै सम्भावना हुन्छ। अब आफूले सोचविचार गरेर अलिकति जानकारी लिएर कुनै कम्पनीमा लगानी गर्दाखेरिमा त्यस कम्पनीको विषयमा अलि जानकारी लिएर गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
अनि जस्तो श्रीहरि सेक्युरिटिजको माहौल कस्तो छ, यहाँको पेमेन्ट स्ट्रक्चरहरू के छ, तपाईँ सेटिस्फाई हुनुहुन्छ या हुनुहुन्न, के छ सर?
होइन, यहाँको एकदमै राम्रो छ। पेमेन्टको कहिले पनि यहाँ प्रब्लम भएको छैन। जुन सेटलमेन्ट भएपछि नेक्स्ट डे पेमेन्ट पाइहाल्छ, त्यो चाहिँ एकदम राम्रो पक्ष छ। यहाँको कुनै पनि सर्भिसमा उसमा कर्मचारीहरू अनि सबैको सर्भिस राम्रो छ।
खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी छ।
सर, जस्तो अघिल्लो र्याली त राम्रो भयो, त्यसपछि एउटा खालको करेक्सन बजारमा आयो, अहिले फेरि बजारले अलिकति माथिल्लो यात्रा लिन्छ कि जस्तो गरिरहेको छ, तपाईँलाई के लाग्छ, यो दिगो तरिकाले बढ्नलाई बढिरहेको हो वा भनौँ घटाइकै क्रममा अलिकति करेक्सन मात्रै माथि फर्केको हो, के लाग्छ?
यो मार्केट दिगो तरिकाको चाहिँ नि अलिकति के भन्नुपर्दा अलिक दिगो बजारमा पैसा भने अति पर्याप्त नयाँ पैसा नआएको कारणले अलिकति दिगो छैन।
अहिले बढिसकेको हो जस्तो तपाईँलाई लागिसकेको छैन, जो जति भोल्युम आउनुपर्ने, टर्नओभर आउनुपर्ने त्यो आइसकेको छैन बजारमा?
बजारमा टर्नओभर अस्ति 30 अर्बको लगभग आइसकेको हो र नयाँ पैसा चाहिँ नि बजारमा नआएको,
नयाँ पैसा प्रवेश गरेको छैन।
नयाँ पैसा सबै राष्ट्र ब्याङ्कको पैसा छ। जब लोन राष्ट्र ब्याङ्कले बजारमा जति पनि पैसा बजारमा त्यो पैसा फ्लो हुँदैन र सेयर मार्केटलाई चाहिँ नि सेयर मार्केट त्यति माथि जाँदैन।
दसैँ खर्च निकाल्ने गरी बजारले मौका दिन्छ जस्तो लाग्छ कि होइन, दसैँसम्म यसरी नै साइडवेज होला वा यतै अड्केला, त्यसपछि चाहिँ माहौल आउँछ भन्ने के छ तपाईँको मान्यता?
यसमा चाहिँ नि अझ मैले 2900सम्म अझ 200 अङ्क लगभग दसैँ खर्च निकाल्नलाई मार्केट बढ्न सक्छ दसैँ अगाडि।
2900सम्म तपाईँ देख्नुहुन्छ?
म त्यस 2900सम्म देख्छु।
जस्तो यो 2900सम्म यदि बजार बढ्यो भने कुन सेक्टरमा चाहिँ राम्रो चाम देखेला तपाईँलाई लागेको, तपाईँको पर्सनल ओपिनियन, मलाई चाहिँ यो सेक्टर ठिकै लागिरहेछ, म त हेरिरहेको छु, राम्रो गरिरहेको छु भन्ने कुनै छ सर?
यसमा चाहिँ नि कम भोल्युमको सेयर छन् नि, त्यसमा चाहिँ नि खेलाडीको मेन चाहिँ नि बजार त्यो सेयरलाई चाहिँ चलायमान गर्नको लागि त्यो सेयरहरू जुन सेयर भोल्युम उठाएर होइन त्यो सेयर अलिकति माथि जस्तो 500 सेयर डबल तेवरसम्म हुन्छ नि त्यो सेयर चलाइरहेछन् र त्यो सेयर आकर्षित छ क्या मान्छेहरू। जुन सेफ लाइनिङ सेयरहरू बजारमा किनिरहेका छन् त्यो सेयर यो लगभग अहिलेको बढ्दो ट्रेन्ड लगभग 1800-1900देखि अहिले 3000सम्म पुग्यो, त्यो सेयर त्यति चलायमान भएन। जुन सानो भोल्युमका सेयर र चाहे कमाइ होस् नहोस् त्यो सेयर अहिले बजारमा खेलाडीहरूले चलाउनु पाए र बाठा टाठा अलिक खेलाडीहरू पनि त्यसमा प्रवेश हुनले कमाएका छन्। र ठुलो सेयर र अलिकति भोल्युमवाला सेयरहरू जसले लगानी गरेर म पछिको लागि गर्छु, म सेफ हुन्छु भन्ने मान्छेले अहिले मौका पाएन, त्यति कमाउनु पाएन।
जस्तो फन्डामेन्टल स्टक किन्नुपर्छ अब चाहिँ भन्ने मान्यता हामीले सुनिरहेको छौँ, जब मार्केटले बुल चरणमा प्रवेश गर्यो पहिला त जस्ता कम्पनीहरूले पनि राम्रो राइज दिए, इपिएसै नभएका कम्पनीहरूले पनि राइज दिए, तर जस्तो अहिलेको बढाइमा चाहिँ अब चाहिँ फन्डामेन्टल स्टक किन्नुपर्छ भन्ने मान्यता छ। तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ? फन्डामेन्टल स्टकहरू नै हेर्दै हुनुहुन्छ वा भनौँ क्यापिटल गेनको लागि जता राम्रो पाइन्छ त्यतै जाने भन्ने के छ सोच?
अहिले मान्छेले फन्डामेन्टल गेमतिर भन्दा पनि छिटो मनी कमाउनुतिर लागेका छन् कि रिटर्न भन्दा पनि मनी के 4 दिन 5 दिन 7 दिनमा पैसा आउनु पर्यो, त्यसमा बढी मान्छे अहिले लगानीकर्ताहरू त्यसमा हुम्बिया खान्। त्यो फन्डामेन्टल मान्छेले हेरेको छैन। जसले आज किनेको सेयर 5 दिनमा प्रफिट आउनु पर्यो, त्यो सेयरमा अहिले मान्छे आकर्षित छन्।
सर्ट टर्ममा पैसा कमाउनु पऱ्यो, आज किन्यो भने सर्टेन टाइममै प्रफिट भइहाल्नु पऱ्यो, अरू सेक्टर के, फन्डामेन्टल के, इपिएस के भन्ने हेरिरहेको छैनन्।
त्यो अहिले अधिकांश सेयरमा लाग्ने लगभग 75% मान्छे फन्डामेन्टल हेरेको छैन कि छिटो समयमा कुन सेयरमा कुन खेलाडी लागेको छ र कुन भोल्युमको सेयर चलायमान हुनसक्छ, त्यसमा मान्छे अहिले लगानीकर्ताहरू आकर्षित छन्।
जस्तो श्रीहरि सेक्युरिटिजको फेसिलिटिज वा भनौँ पेमेन्ट टाइममा छ या छैन, के लाग्छ तपाईँलाई? के तपाईँ चाहिँ सेटिस्फाइड हुनुहुन्छ श्रीहरि सेक्युरिटिजबाट?
श्रीहरि सेक्युरिटिज अब लगभग मैले पनि यहाँ 7-8 वर्ष भयो, तर मलाई चाहिँ एकदम राम्रो लाग्छ। किनभने यहाँ चाहिँ नि केही गर्नु पऱ्यो, केही सुझाव दिनु पऱ्यो भने हामी डाइरेक्ट हाम्रो प्रोभाइडरसँग कुरा हुन्छ। अनिखेरि माथि अब एकाउन्ट सेक्सन भयो, डिबी सेक्सन भयो, के प्रब्लम पऱ्यो भने तुरुन्तै रियाक्सन हुन्छ र पेमेन्टको लागि तपाईँको 4 दिनमै पेमेन्ट उहाँबाट हामीले भन्न साथ पठाइदिएको हुन्छ। पेमेन्टलाई कुनै रोकावट पनि छैन र कुनै पनि सेयरहरू खातामा आएन, कुनै केही कागजपत्रहरूदेखि लिएर यताउति केही गर्नु पऱ्यो भने पनि एकदम सही र एकदम राम्रो लाग्छ मलाई।
सर, आज हामीले तपाईँलाई श्रीहरि सेक्युरिटिजमा भेट्यौँ, जस्तो लगानी गर्नको लागि तपाईँ मार्केट हेर्दै हुनुहुन्छ। सर, यो बजारमा लगानी चाहिँ किन गर्ने? अहिलेको पालि के माहौल छ लगानी गर्नुपर्ने वा के छ?
होइन, वास्तवमा कमाउने नै गर्ने हो नि, लगानी गर्ने भने कमाउनलाई होइन। जो मान्छे फुर्सदिला हुन्छन्, जो मान्छेसँग एक्स्ट्रा पैसा छ, आफ्नो पैसा छ, लगानी गर्ने हो होइन। घट्दा किन्ने, बढ्दा बेच्ने, त्यही त हो। हजुर।
जे होस्, जस्तो बजारमा लगानी गरेर राम्रो प्रतिफल पाइन्छ भन्ने एउटा खालको मान्यता चाहिँ तपाईँ राखिराख्नु भएको छ र अहिलेको स्थिति हेर्दा, अहिलेको अर्थतन्त्र हेर्दा जे होस् बजारमा लगानी गर्नुपर्छ भन्ने सोच हो तपाईँको?
होइन, यो कुरो त अब ठ्याक्कै भन्न सकिन्न, बजारको माहौल कस्तो हुन्छ होइन। अब मलाई चाहिँ कहिलेकाहीँ चाहिँ बढ्दाखेरि किनिन्छ, घट्दा बेच्नुपर्ने स्थिति आउँछ, अझ तल घट्छ भन्ने डर हुन्छ होइन। कहिलेकाहीँ बढ्ने क्रममा अझ माथि बढ्दा हुन्छ, नाफा कमाइन्छ, त्यो व्यापार न हो होइन, यसै भन्न सकिन्न। हजुर।
जस्तो दसैँ चाहिँ बजारले अलिकति हरियाली खुसीमय बनाउला जस्तो लाग्छ कि होइन, अलिकति निराश बनाउँछ, घाटा खानुपर्छ यो दसैँमा राइजमा जस्तो लागिरहेछ कि होइन? यो अब जुन 2 दिन बढ्यो, हिजो नि बढ्यो, आज नि बढिरहेको बजार देखिन्छ होइन, अहिलेको परिवेश हेर्दा चाहिँ होइन ठिकै देखिन्छ, बजार चाहिँ एउटा राइज दिन्छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
होइन, अहिलेको सिनारियो हेर्दाखेरि त मलाई बढ्छ नै जस्तो देखिन्छ नि होइन। बढाए पनि छ, पहिला चाहिँ बढेर फेरि मलाई एकखेर चाहिँ त्यो करेक्सन आएर फेरि बढेको स्थिति हो। सम्भवतः बढ्नुपर्छ भन्ने कुरो सोच पनि त्यही हो। हजुर।
जस्तो अब करिब करिब 12वटा ट्रेडिङ डे अझै बाँकी छ, आजको लागि गऱ्यो भने 13वटा, जस्तो 12-13वटा ट्रेडिङ डे बाँकी भइराख्दा जस्तो बजारले हाम्रो जुन नजिकको हाई छ अब 3000 अस्तिको हाई, त्यो 3000सम्म पुग्ला वा भनौँ होइन अलिकति साइडवेज होला वा स्लो राइज होला, तपाईँलाई के लाग्छ?
बिस्तारै बढ्ला, होप्स हो। अब आशा गर्नु त हामी आशावादी त हौँ होइन, त्यहाँसम्म पुगोस् भन्ने आशा हो। हजुर।
अनि फेरि यता बोनसको नि सिजन आइरहेको छ, विभिन्न कम्पनीहरूले बोनस दिने पनि बेला आइरहेछ, कतिवटाले त घोषणा पनि गरिसक्यो। जस्तो घोषणा गरेका बोनसहरू हेर्दा कतिको खुसी हुनुहुन्छ र भनौँ अब आउने बोनसहरूमा चाहिँ के गर्ने स्ट्राटेजी गराइराख्नु भएको छ?
बोनसको त खासै आशा छैन मलाई। जस्तो हाम्रो एभरेस्ट ब्याङ्कले चाहिँ थोरै बोनस दियो होइन, अब त्यो सबैको हेर्दाखेरि चाहिँ त्यति साह्रो बोनसको आशा त नगर्दा हुन्छ। मेन त मार्केट नै हो, मलाई घट्दा हो।
मेन त क्यापिटल गेन नै हेर्नु भएको छ।
हजुर हजुर।
जस्तो अनि यो श्रीहरि सेक्युरिटिजको माहौल चाहिँ कस्तो छ? यहाँको जस्तो पेमेन्ट स्ट्रक्चर, कतिवटा ब्रोकरमा हामी जाँदा चाहिँ पेमेन्टको इस्यु आउँछ क्या, उनीहरूले पेमेन्ट टाइममा गर्दैनन् वा सेयर खातामा टाइममा नहालिदिने, कहिले फोन नउठाउने भन्ने इस्युहरू हुन्छ। तपाईँको कोर अनुभव, रियल अनुभव चाहिँ यहाँ के छ?
होइन, उतिखेर जस्तो हाम्रो किन्दाखेरि नै हामी पैसा दिइरहेको हुन्छौँ, हाम्रो पैसा नै उतिखेर खातामा हालिदिरहेको हुन्छ, त्यस्तो केही छैन। हामी एकखेर मेरो पैसा खातामा हालिदिनुसम्म पनि भन्नु पर्दैन, मतलब सिधै खातामा आइसकेको हुन्छ। मतलब अहिले त मोबाइल ब्याङ्किङ छ, उतिखेर पैसा आउँछ, त्यस्तो छैन। फ्यामिलीहरू चाहिँ एकदम राम्रो छ। मलाई चाहिँ फेरि त्यो ऊ पनि ट्रान्सपरेन्ट पनि छ, पैसामा छिटो आउँछ, छिटो मलाई हामीले दिँदा पनि दिइहाल्छौँ, उनीहरूले दिँदा पनि दिइहाल्छ।
त्यो हिसाबले खुसी हुनुहुन्छ?
ल ठिक छ।
जस्तो अहिले हामीसँग श्रीहरि सेक्युरिटिजको डिरेक्टर हुनुहुन्छ गौरव खेतान सर। सर, अहिलेको ओभरअल परिवेशमा हेर्दा बजार कस्तो देखिन्छ एकदम सर्टमा? हुन त तपाईँहरूको विभिन्न लिमिटेसन पनि छ, बजारलाई त्यसरी खुलेर ब्रोकरहरूले भन्न पाउनुहुन्न, तर ओभरअल तपाईँको बुझाइ हेर्दा चाहिँ कस्तो देखिन्छ बजार?
होइन, कुन परिवेशमा हजुरले चाहिँ कुन परिवेशमा यो चाहिँ प्रश्न हाम्रो
यो चाहिँ जस्तो अहिलेको अर्थतन्त्रका विभिन्न इन्डिकेटरहरू हेर्दा र अहिलेको latest market scenario, market sentiment हेर्दा चाहिँ बजारमा के हुन सक्ने वा भनौँ बजार कस्तो हुन सक्ने खालको सम्भावना देख्नु भएको छ?
मार्केट कस्तो हुने भन्दा पनि हामी भेटेका थियौँ लास्ट यो मौद्रिक नीति आउनुभन्दा केही दिन अगाडि। सो मोनिटरी पोलिसी पोजिटिभ आएर चाहिँ मार्केटले एउटा राम्रो उछाल देखाएकै छ, एउटा कमन रियाक्सनै हो। यसमा मैले यसरी कमेन्ट गरेँ, मोनिटरी पोलिसी राम्रो आएर अथवा मार्केटले खोजे जस्तै मोटामोटी मोनिटरी पोलिसी आएर एक महिनामा 1000 पोइन्टको उछाल आएको छ। ठिक छ, जुन स्पिडले इन्क्रिज गर्यो त्यो हिसाबले नै एउटा करेक्सन जुन मार्केटले देखाउनु पर्ने त्यो स्वाभाविक हो। प्रफिट बुकिङ हुन्छ अथवा फन्ड कसैले चाहिएको छ भने उसले निकाल्छन् होला। सो त्यो भनेको इन्भेस्टर ट्रेडरको हिसाबले आफ्नो आफ्नो एउटा प्रफिट बुकिङ त्यो मार्केटमा देखिनु स्वाभाविक हो। अहिलेको परिवेशमा के देखिन्छ भने अहिले हामी दसैँ नजिकै छौँ, दसैँको मुखमा एउटा नेचुरल साइक्लिसिटी, एउटा साइक्लिसिटी पहिलेदेखि जुन हामी नेप्सेको बजारमा हेरिराखेका छौँ, दसैँ, पुस, माघ र असार मसान्तको टाइममा जुन एउटा नर्मल जुन साइक्लिसिटी, इनहेरेन्ट साइक्लिसिटी छ मार्केटमा, त्यो कमन ब्यारोमिटर हो मार्केटलाई मापदण्डको हिसाबले हामीले लिने हो भने चाहिँ। त्यो बाहेक सेन्टिमेन्टको कुरा यदि त्यो परिवेशमा मैले कुरा गर्ने हो भने मार्केटमा नो डाउट एउटा पोजिटिभ सेन्टिमेन्ट छ, traders have been active, trade velocity बढेको छ। पुँजी बजारमा यस्तो भल्युम आउनु भनेको लास्ट बुलको भल्युमलाई तोडेर माथि आउनु भनेको एज अ ब्रोकरको हिसाबले पनि हामीले यसलाई पोजिटिभ रूपमै लिएका छौँ। र अहिले जुन एउटा रेगुलेटरी बडीमा कोहेरेन्स छ, टपदेखि बटमको जुन एउटा कोहेरेन्समा फिडब्याकहरू, कमेन्ट्सहरू जुन आइराखेका छन् त्यसले गर्दा पनि एउटा मार्केटले त्यसलाई पोजिटिभ रूपमै लिएको छ। म चाहिँ त्यसरी भन्छु यो कुरालाई।
अहिलेको घटाइमा अलिकति यो जुन राइजमा चाहिँ उधारो अलिकति कारोबारहरू पनि भएको थियो, अहिलेको घटाइमा चाहिँ ब्रोकरहरूले अलिकति उधारोमा प्रेसर गरेर बेच्नको लागि वा त्यो भनौँ त्यो खालको परिवेशले गर्दा नि बजार घट्यो भन्ने खालको आरोपहरू ब्रोकरहरूलाई लाग्ने गर्छ। तपाईँलाई के लाग्छ, जस्तो कि त्यो भएको हो वा के छ, त्यसको सत्यता के हो?
अब कक्षामा अहिले 100 जना विद्यार्थी भइसके, सो मैले मेरो होमवर्क, मेरो क्लासवर्कको लागि कमेन्ट गर्न सकेँ। पुरा 100 जनाको क्लासवर्क होमवर्कमा कमेन्ट गर्नु भनेको हाम्रो नियमनकारी निकायले गर्ने काम हो। हाम्रो ब्रोकरको हिसाबले कुरा गर्नुहुन्छ भने चाहिँ हामीले टाइममा पैसा लिन्छौँ, टाइममा पैसा दिन्छौँ। सो उधारो एज सच छैन हो। मार्केट ड्रास्टिकली सार्पली झर्ने बेलामा चाहिँ पैसा उठाउन अलिकति टाइम लाग्छ, नो डाउट लाग्छ। तर सिन्स हामीले पहिलेदेखि नै एउटा डिसिप्लिन इन्कल्केट गरेको कारणले गर्दा चाहिँ त्यस्तो एज सच हामीलाई इस्यु चाहिँ छैन। नो डाउट त्यसले इम्प्याक्ट कहाँ पर्छ भने मानौँ मार्केट ट्रेन्डिङ छ, अपवर्ड ट्रेन्डिङ मार्केटमा चाहिँ कोहीसँग 10,000 किता फलानु कम्पनी छ, उसले त्यो कम्पनी बेच्छन्, त्यही दिन उसले अर्को कम्पनी किन्छन्। सो एउटै कस्टमरबाट बाहिर सेल दुवै हुन्छ। तर झर्दो मार्केटमा त पुरानो सेयर त घाटामा छ, सो उसले त्यो बेच्न पनि पाउँदैन, नयाँ किन्न पनि पाउँदैन। सो त्यो ट्रेड रोटेसन हुन पाएन। सो ब्रोकरले चाहिँ त्यसको हिट फिल गर्ने चाहिँ डेफिनेटली हो, तर पैसा उधारोमा लिनु, त्यसपछि त्यो पैसा नउठ्नु, त्यसले गर्दा हामीले चाहिँ कस्टमरलाई लिमिट नदिनु। हाम्रोमा चाहिँ लिमिटको कन्सेप्ट के हो भने हजुरको पैसा टाइममा आएको छ हामी लिमिट दिन्छौँ, हजुरको पैसामा हजुरको कोल्याट्रल छ हामी लिमिट दिन्छौँ, कोल्याट्रल छैन हामी लिमिट दिँदैनौँ। पैसा दिने बेलामा पनि हामीले टाइममै पैसा दिइरहेछौँ, लिने बेलामा पनि हामीले कर गरेर भए पनि पैसा टाइममा उठाइरहेछौँ।
जे होस्, जस्तो लिमिटको कुरामा डिसिप्लिन चाहिँ दुईतिरैबाट मेन्टेन हुनु पर्यो भन्ने कुरा हो।
ताली दुई हातले बज्ने हो, हेर्नुहोस्, ताली दुई हातले बज्ने हो। ब्रोकरको उधारोले मार्केट चलेको जस्तो चाहिँ मलाई फिल हुँदैन, किनभने 3-3 हजार करोडको भल्युम भनेको यो एउटा ब्रोकरले पाउने जुन एउटा वर्किङ क्यापिटलको ओडी लिमिटले त्यति यस्तो भल्युम आउने चाहिँ होइन। मार्केट बढेपछि भल्युम आउने कारण दुईवटा हुन्छन्, नम्बर अफ क्वान्टिटी ट्रेडेड र त्यसको प्राइस। अब प्री मोनिटरी पोलिसी स्क्रिप्ट्सहरूको प्राइस मानौ 500 थियो भने अहिले 800, 900, 1000 पुगेका छन्। टप मार्केट क्यापमा कम्पनीजहरू जुन छन् त्यति बेला मानौँ न एनआरआइसी नै 600को रेन्जमा थियो, बिचमा 900, 1000सम्म पुगेको। एनआरएन जस्तो कम्पनी 300, 400को कम्पनी अहिले 1000 पुगेको छ।
Or be hydro पावरको कम्पनी, ब्याङ्क्समा त इनफ्याक्ट 50% इन्क्रिज भएको छ नि त प्राइस मोटामोटी हेर्ने हो भने। सो त्यसले गर्दा चाहिँ क्वान्टिटी इन्टु प्राइस हो, 50% इम्प्याक्ट भनेको त प्राइसले पनि आएको भल्युममा। सो भल्युम भनेको चाहिँ ब्रोकरको उधारोले गरेर चाहिँ आएको होइन, प्राइस बढेर पनि भल्युम आएको हो, number one। Number two, trade velocity, number of quantity ट्रेडेडले गर्दा पनि भल्युम आएको। स्विङ मार्केटमा त्यही ट्रेडरले चाहिँ किन र बेच दुवै गर्न पायो, झर्दो मार्केटमा उसले किन र बेच गर्न पाएन, ऊ स्ट्याग्नेन्ट भइदियो, स्टिल भइदियो, त्यो कारणले गर्दा पनि भल्युममा इम्प्याक्ट आएको हो कि।
अर्को कुरा, जस्तो धेरै ब्रोकरहरूमा जाँदा पेमेन्टको कुराहरू आउँछ, मैले चाहिँ अब भनौँ यो राम्रो पक्ष पनि होला, यो तपाईँले भन्नभन्दा पनि अरूले भन्नु बेटर होला। मैले अरूलाई सोद्धा चाहिँ जस्तो यहाँ 10 वर्ष 15 वर्षदेखि लगानी गरिराख्नु भएको लगानीकर्ताहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ पेमेन्टमा आजसम्म इस्यु छैन, यहाँ त हामी डाइरेक्ट टचमा पनि हुन्छौँ यहाँको जो प्रोप्राइटर हुनुहुन्छ उहाँहरूसँग, अनि त्यसपछि यहाँको जे होस् माहौल पनि राम्रो छ भन्ने खालको कुरा गर्नुहुन्छ। यो त जस्तो यहाँ आएर बस्ने लगानीकर्ताहरूको भयो, तर जस्तो अनलाइनबाट भनौँ भ्याली बाहिरबाट ट्रेड गर्ने, टिएमएसबाट गर्ने उहाँहरूको केसमा चाहिँ पेमेन्टको स्ट्रक्चरमा कतिको इस्यु आइरहेको छ वा भनौँ के छ उहाँहरूको फिडब्याक?
भ्यालीबाट ट्रेड गर्ने भनेर चाहिँ त्यो परिवेश अब पहिले जस्तो परिवेश छैन। 2019 वरिपरि हामीले टिएमएस लाइभ गऱ्यौँ, नेप्सेद्वारा निर्मित, अब नेप्से एनओटिएस सिस्टम होइन। सो त्यो भइसकेपछि टिएमएसभित्रै गएर कोलाटरल लोड गर्नु, अब लोड गर्ने सिस्टम भइसकेपछि चाहे यता कमलादीमै बसेको मान्छे किन नहोस् अथवा क्वालालम्पुरमा बसेको मान्छे किन नहोस्, it does not make much difference. So पेमेन्टको लागि कस्टमरलाई अहिले सजिलो के भएको छ भने पहिला सिटिएस भनेर सिस्टम थियो, त्यसलाई हामी भन्थ्यौँ computer trading system, computerise trading system, त्यो अहिले टिएमएसमा कन्भर्ट भइसकेको छ। सो टिएमएसमा कन्भर्ट भइसक्दा चाहिँ अब ब्याङ्किङ च्यानलबाट कनेक्ट आइपिएस मार्फत खल्ती, सेवा अनि जति पनि थर्ड पार्टी पेमेन्ट्स एप्सहरू छन् त्यहाँबाट पैसा लोड गरेर कस्टमरले किन्न पाए भएपछि त्यस्तो एज सच हेडेक भएन। पेमेन्ट रिक्वेस्ट गर्नको लागि त्यो टिएमएसमा पेमेन्ट रिक्वेस्ट सिस्टम भनेर पनि छ, भाइबर मोड्युल छन्, अहिले सोसियल नेटवर्किङबाट पनि पेमेन्ट रिक्वेस्ट गर्ने काम भइरहेछ, मेल्सबाट भइरहेछन्। सो कसै मानौँ टाइम जोनले पनि फरक पर्छ, अब नेपालको टाइम जोनबाट ठ्याक्कै अपोजिट टाइम जोन छ युएसको, सो त्यहाँ ट्रेडर्सहरूले चाहिँ एन्ड अफ डे चार्ट हेरेर ट्रेडिङ गर्छन् होला। सो उहाँले ट्रेड गरिसकेपछि चाहिँ मेरो पेमेन्ट पठाइदिनु होला भनेर आफ्टर that settlement cycle त्यो भइसकेपछि त्यो पेमेन्ट हाम्रोबाट प्रोसेस भइरहेछ। सो I think त्यसले गर्दा खास त्यस्तो फरक परेको चाहिँ छैन, चाहे because अब त्यो ग्लोबलाइजेसनको कुरा गर्ने हो भने चाहिँ यो टेक्नोलोजी जति सुधार भइसक्छ त्यति the global becomes local. So त्यसले खास फरक परे जस्तो चाहिँ मलाई लाग्दैन।
लेटेस्ट जुन राइज थियो करिब करिब 1900देखि 3000सम्मको, त्यो राइजमा हामीले हरेक ब्रोकर जाँदा के देख्यौँ भने भिडभाड, नयाँ खाता खोल्नेहरूको भिडभाड, नयाँ इन्ट्री मान्छेहरूको एउटा चाम फेरि पनि बजारमा फर्किएको थियो। जस्तो आज पनि यहाँ बाहिर पनि एउटा भिडभाड मैले देखेँ। जस्तो नयाँ लगानीकर्ताहरूलाई अहिलेको परिवेशमा मार्केट छिर्न खोजिराख्दा, अब मार्केटमा इन्ट्री गर्न खोजिराख्दा, उहाँहरूसँग जे जति नलेज छ त्यो नलेजले मार्केटमा आइराख्दा तपाईँहरूसँग पनि डिस्कस होला, त्यो टाइममा चाहिँ तपाईँहरू के कस्तो सजेस्ट गर्नुहुन्छ वा भनौँ कसरी चाहिँ उहाँहरूले रिस्क फ्री भएर अलिकति सोच विचार गरेर कसरी लगानी गर्ने?
चिनीको बोरा र 1 किलो चिनीमा फरक छ। मार्केट ट्रेन्डिङ हुने बेलामा डेफिनेटली पार्टिसिपेसन बढ्ने नै हो, मार्केट बियरिस अथवा साइडवेज हुने बेलामा पार्टिसिपेसन झर्ने नै हो। त्यो भनेको नेपाल मात्रै होइन, संसारभरिकै स्टक मार्केटमा यो स्वाभाविक कुरा हो। सो पार्टिसिपेसन बढ्नु, मार्केट बढ्नु भनेको they are directly correlated factors. अब यता मात्रै होइन, जति पनि ब्रोकर्सहरूमा हजुरले भिजिट गर्नुहुन्छ होला त्यहाँतिर एउटा माहौल छ। सो त्यो माहौल भनेको चाहिँ के हो भने अहिले यो स्विङ टाइममा बरु केही इमिडिएटली पैसा कमाइन्छ कि भनेर त्यो लोभले पनि ट्रेडर्सहरू पनि एक्टिभ छन्, इनएक्टिभ कस्टमर्स पनि एक्टिभ भइरहेछन्, हाम्रो पुरानो केवाइसिजहरू जुन इनएक्टिभेट पोजिसनमा थिए तिनीहरू पनि एक्टिभ भइरहेछन्। सो उहाँहरूलाई अहिले मैले यदि व्यक्तिगत रूपमा सजेसन दिने हो भने चाहिँ मेरो अब ब्रोकरमा बसेपछि चाहिँ मैले के भन्छु, लास्ट टाइम पनि मैले त्यही गरेँ, ललैमा चाहिँ लगानी नगरौँ। स्क्रिप्ट राम्रो छ, मार्केट यदि बुलिसै देख्नुहुन्छ भने चाहिँ त्यसलाई लिएर छोडिदिउँ। ट्रेडिङ गर्न आउँदैन फेरि पनि साथीले कमाएको छ भनेर जुन एउटा अब चिया पसलमा बस्यो, ए फलानुले कमाएको छ सो मैले नि के गरौँ त भनेर हुन्छ नि त, सबैको मनमा हुन्छ। सो त्यस्तोमा चाहिँ के गर्नु पर्यो भने साथीले के किनेको छ म पनि त्यो किनौँ भनेर नगर्ने, बरु ट्रेडिङ गर्न आएन भने बरु स्मल म्युचुअल फन्ड्समा ट्रेडिङ गरौँ, because mutual फन्डमा पहिलेदेखि एउटा डाइभर्सिफाइड एसेट क्लास हुन्छ, सेक्टर वाइज भनौँ न, त्यसमा ट्रेडिङ गरे पनि भयो, because percentage return आउने उति नै हो if market trending हो भने।
अब यो जुन 1000 पोइन्ट इमिडिएटली बढेको मार्केट छ इन वान मन्थ, त्यो हिसाबले सार्प करेक्सन जुन आएको छ, अब त्यसमा चाहिँ युट्युब च्यानल्सहरू छन्। If new, जस्तै अब मेरोमा पनि धेरै जोडिन्छन् नयाँ ट्रेडर्सहरू स्पेसली, सर उहाँले ट्रेडिङ गर्नुभएको छ, मलाई पनि हजुरले के स्क्रिप्ट सजेसन दिनुहोस् भन्छन् कि। सो त्यो मैले मेरो पदबाट दिन मिल्दैन। So what I have told them is तपाईँ युट्युब हेर्नुहोस्, एक हप्ता बरु टाइम मिलाएर फलो वान स्ट्राटेजी, 10वटा स्ट्राटेजी एउटा बुफे जस्तो हुन्छ स्ट्राटेजिजहरू भनेको, फलो वान स्ट्राटेजी तर फलो it diligently. चाहे मुभिङ एभरेज क्रस ओभर किन नहोस्, आरएसआई किन नहोस्, एमएसिडी किन नहोस्, अथवा मनी फ्लो इन्डेक्स भयो, सिसिआई भयो, जेसुकै फलो गर्नु छ गर्नुहोस्, तर एउटा मात्रै फलो गर्नुहोस् र त्यसलाई प्रपरली फलो गर्नुहोस्। तपाईँ जुनसुकै स्ट्राटेजी उठाउनुहोस् त्यो प्रफिटेबल छ, provided you trade on that strategy diligently, मतलब त्यसलाई स्ट्रिक्टली रिगरसली फलो त गर्नु पर्यो। कहिले मनमा आएको बेला फलो गर्ने अनि कहिले चाहिँ इम्पल्सिभमा बाई गरिदिने अथवा लहलैमा बाई गरिदिने, अथवा फेसबुकमा लेखिएको छ, क्लब हाउसमा भनिएको छ, भाइबरमा आएको छ, त्यो भनेको त इनफ्याक्ट धितोपत्र बोर्डले, हाम्रो नेप्सेले अथवा जति पनि नियमनकारी निकाय छन् सबैले भनिरहेछ नि त, be careful, take your own risk and return, आफ्नो क्षमताको हिसाबले ट्रेड गर्नुहोस् र ललैमा ट्रेड नगर्नुहोस्। सो मैले पनि भन्ने हो भने त्यही भन्छु, इफ नयाँ हुनुहुन्छ भने कि त डिफेन्सिभ ट्रेड लिनुहोस्, कि त होइन ट्रेडिङ जस्तै गर्नुपर्ने हो भने युट्युब च्यानल्सहरू फलो गर्नुहोस्, आधा घन्टा एक घन्टाको च्यानल्सहरू छन्, त्यसको आधारमा एउटा स्ट्राटेजी पिक गर्नुहोस्, आफ्नो स्ट्राटेजी मन परेको स्ट्राटेजीलाई फलो गर्नुहोस् तर डिलिजेन्टली फलो गर्नुहोस्। त्यसमा चोट लाग्ने ठाउँ हुँदैन कि एज सच, यदि लाग्यो भने पनि उसले छिटै एक्जिट गराइदिन्छ। म चाहिँ त्यो भन्छु बरु।
जस्तो अन्तिममा श्रीहरि सेक्युरिटिज नै किन यहाँ आएर तपाईँहरू खाता खोल्नुभयो भने यहाँ तपाईँहरूले दिने सेवा सुविधाहरू के छ, तपाईँहरूले जस्तो कि कस्तो खालको माहौल क्रिएट गर्नुभएको छ, यदि तपाईँले कसैलाई आउनुहोस् हाम्रोमा खाता खोल्नुहोस् भनेर भन्नु पऱ्यो भने के के कुराहरू चाहिँ तपाईँ भन्न चाहनुहुन्छ?
अब डिरेक्टली हामीले यसरी मार्केटिङ गर्न मिल्दैन धितोपत्र बोर्डको ऐन अनुसार पनि होइन। अहिले ब्रोकरको परिवेशमा कुनै डिफ्रेन्सिएटेड सर्भिसेस भनेर छैन। ब्रोकर कमिसन सबैको फ्ल्याट सेम कन्सटेन्ट हो, पेमेन्ट साइकल सबैको हुनुपर्ने त्यही हिसाबले T+2 settlement बनाएकै छ भने सबैले फलो गर्नुपर्ने त्यही हो। सो मेरो भनाइ चाहिँ के हो भने अहिले जति पनि ब्रोकर्सहरू छन् सबैले दिने सुविधा भनेको बराबर हो। सो यो क्वेसनमा मलाई चाहिँ त्यो कुरा के याद आउँछ भने आजभन्दा धेरै वर्ष अगाडि बाल्यकालमा एउटा मुभी आएको थियो अनिल कपुरको नायक भनेर। ऊ एक दिनको लागि सिएम बन्यो अनि सिएम बनिसकेपछि चाहिँ उसले कुनै धुवाधार त काम गरेको होइन, उसले गर्नुपर्ने काम गरेको। सो हामी चाहिँ के भन्छौँ भने अरू ब्रोकरको मैले कमेन्ट गरिनँ, हामीले चाहिँ एज अ ब्रोकर जे काम गर्नुपर्छ त्यो हामी राम्ररी गर्छौँ। सो यदि त्यो एउटा नियमनकारी निकायले दिएको परिवेशभित्र गरिनुपर्ने काम जुन ढङ्गले गरिनुपर्छ त्यो हामी गरिरहेछौँ भने यदि त्यसमा हजुरलाई कुनै फिडब्याक छ भने definitely reach out to us and give, हामीलाई फिडब्याक दिनुहोस्। अदरवाइज त्यो हिसाबले काम गरेको ब्रोकर्सहरूमा चाहिँ जुनसुकै ठाउँमा खाता खोल्दा इफ त्यो परिवेशमा काम भइराखेको पनि खोल्नुहोस्, म चाहिँ त्यो भन्छु। हामी चाहिँ त्यही फलो गरेकोले चाहिँ I think त्यसको फिडब्याक पनि हामीले पोजिटिभै पाइरहेछौँ कि हाम्रो लगानीकर्ताहरूबाट।
लगानीकर्ताहरू यहाँबाट खुसी हुनुहुन्छ, मैले पनि देखेँ बाहिर माहौल पनि त्यस्तै थियो, उहाँहरू पनि खुसी हुनुहुन्थ्यो। जे होस् तपाईँहरूले दिने सपोर्ट, तपाईँहरूको भनौँ न एउटा खालको माहौल जुन क्रिएट गर्नुभएको छ त्यो खुसी लाग्यो। सरले हामीलाई समय दिनुभयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you है, thank you so much for your time.